नमस्कार, म Sanjay Thakuri, President of IDRF North East Zone र नर्थ बेङ्गालको है। र यहाँ मेरो भाइ Mingma Sherpa, Vice President of IDRF North East Zone र नर्थ बेङ्गाल है। र आज हामी कालिम्पोङको यो जिल्लामा तपाईँहरू समक्षमा चाहिँ आएर यो तपाईँहरूको च्यानल माध्यमबाट हाम्रो कतिवटा आइडिआरएफ पार्टीको केही कुराहरू राख्न आएका छौँ है। र यो अहिले 2019 को लोकसभा चुनावको जुन एउटा राजनीतिक चलखेल भइरहेको छ है, कतिजना उठ्ने, यहाँ कालिम्पोङबाट कतिवटा उठ्नेहरू हामीले देख्दैछौँ, कति अब दार्जिलिङ, अब आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो एजेन्डा छ है। र त्यो विषयमा आउनुभन्दा अगाडि चाहिँ यहाँनिर हामी कालिम्पोङको जनताहरू समक्षमा चाहिँ के राख्न चाहन्छौँ भने आइडिआरएफ चाहिँ के हो है, आइडिआरएफ पार्टी चाहिँ कसरी चाहिँ अब हामीले यहाँनिर दार्जिलिङ, पहाड, कालिम्पोङमा र भारतभर चाहिँ कसरी काम गर्दैछ भन्दाखेरि त्यसको अलिकति म वर्णन दिन चाहन्छु। र आइडिआरएफको फुल फर्म चाहिँ हो इन्डियन डेमोक्रेटिक रिपब्लिकन फ्रन्ट है। र यो चाहिँ एउटा राष्ट्रिय पार्टी, नेसनल पार्टी हो। र यसको हाम्रो के अरे केन्द्रीय अध्यक्ष जुन चाहिँ नेसनल अध्यक्ष चाहिँ हाम्रो राष्ट्रिय अध्यक्ष चाहिँ हाम्रो डाक्टर क्रिस्टोफर गतराज हुनुहुन्छ। र उहाँको आज कुशल नेतृत्वमा आज हामीले भारतभरि यसपालिको 2019 को लोकसभा सिट 29वटा राज्यभरिमा हामीले करिब करिब 80वटा जिल्लामा चाहिँ हामीले लड्ने एउटा हाम्रो अगुवाई राष्ट्रिय अध्यक्षले घोषणा गर्नुभएको थियो। र फर्स्ट हाम्रो लिस्टमा चाहिँ हाम्रो करिब करिब 19वटा जिल्ला, जस्तो पन्जाब, बिहार, झारखण्ड, नर्थ इस्ट, के अरे दार्जिलिङको, पश्चिम बङ्गालको चारवटा जिल्ला है को जिल्लामा चाहिँ हामी लडेर जम्मा जम्मी 19वटाको चाहिँ हाम्रो फर्स्ट लिस्ट आएको छ। र हामीलाई अलरेडी इलेक्सन कमिसन अफ इन्डियाबाट चाहिँ हाम्रो यो कुन कुन जिल्लामा लड्नु सक्छ भन्ने अगावै नामहरू तपाईँहरूलाई दिन्छु यो कपी। र हाम्रो सिम्बल, यो टर्च लाइटको सिम्बल चाहिँ हामीले पाएको छौँ। र यसपालिको लोकसभा 2019 को जुन चाहिँ हामीले दार्जिलिङलाई चाहिँ हामीले के लियौँ भन्दाखेरि यो पालि यस्तो स्थिति भएको छ दार्जिलिङमा, 105 दिनको स्ट्राइक भएकोदेखि यहाँ दार्जिलिङको जुन स्थिति भएको छ, त्यो स्थितिमा चाहिँ आज दार्जिलिङ जिल्ला अथवा कालिम्पोङको जति पनि हामी जनताहरू चाहिँ एउटा पोलिटिकल भिक्टिमाइज भएको जस्तो हामीले महसुस गरेको छौँ है। र त्यो विषयमा चाहिँ अब तर अब राजनीतिक एउटा सरकारले एउटा जुन चाहिँ एउटा संविधानले दिएको जुन चाहिँ यो चुनावमा त हामीले भाग लिनै पर्छ। भाग लिनुको लागि हामीले के गर्ने त भन्दाखेरि चाहिँ दार्जिलिङ संसदीय क्षेत्रबाट चाहिँ म स्वयं सञ्जय ठकुरी, मेरो नाम केन्द्रमा चाहिँ प्रस्तावित भएको थियो। तर हामीले, किनकि म 2004 को सांसद भोटमा उठेको हुनाले मेरो नाम त्यहाँनिर अलरेडी चयन भएको हुँदाखेरि मैले चाहिँ के गरेँ भन्दाखेरि, होइन, योपालि दार्जिलिङमा एउटा कतिवटा भूमिपुत्रहरूको कुरा हुँदैछ, कतिवटा यहाँ हामीले जान्ने आज राम्रोसँग काम गर्ने हाम्रो नेतृत्व अथवा उस गर्नेहरूलाई चाहिँ पठाउनुपर्छ भन्दाखेरि चाहिँ हामीले के लियो भन्दाखेरि भारतभरिको, किनकि यो हामी आइडिआरएफ चाहिँ के हो भन्दाखेरि स्मल स्टेटको फेभरमा छ, सानो सानो राज्यको फेभरमा छ। र हामीले अब गोर्खालाई मात्रै लिएर राजनीति गर्ने कुरा होइन, यो भारतको नेसन, भारतको एउटा नेसनलाई बनाउने हामीले टास्क एउटा 540वटामा हामीले उठ्ने हामीले योजना बनाएको छौँ भने चाहिँ योपालि हामीले दार्जिलिङबाट चाहिँ एउटा राम्रो एउटा गोर्खा, भारतीय गोर्खाहरूलाई चाहिँ एकत्रित जुन चाहिँ भाषामा, जुन नेपाली भाषामा जुन एकत्रित गरेर त्यो समयमा जुन एउटा आठौँ अनुसूचीमा नेपाली भाषालाई गाभ्नु सफल भएको थियो है, सफल भयो। उहाँलाई चाहिँ हामीले हाम्रो आइडिआरएफको तर्फबाट चाहिँ हामीले यसपालि दार्जिलिङको संसदीय क्षेत्रबाट चाहिँ उहाँलाई हामीले खडा गर्ने हाम्रो प्रयास छ। र उहाँ को हुनुहुन्छ भन्दाखेरि हाम्रो सिक्किम राज्यको भूतपूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारीको श्रीमती है, धर्मपत्नी, हाम्रो अहिले जुन चाहिँ एसएसपीको अध्यक्ष हुनुहुन्छ, साथै भूतपूर्व सांसद श्रीमती दिलकुमारी भण्डारी, डिके भण्डारीज्यूलाई, गुरुआमालाई चाहिँ हामीले आइडिआरएफबाट हामीले यो एउटा अस्ति 5 तारिक हामीले मेमोरेन्डम गएर दियौँ कि गुरुआमा, यदि तपाईँले आज गोर्खाहरूको सबै सिक्किम राज्यलाई मात्रै नहेरेर, सिक्किममा मात्रै राज्यलाई मात्रै नहेरेर समस्त भारतको गोर्खाहरूलाई चाहिँ एकत्रित गर्दै जुन एक समयमा तपाईँले भाषाको लागि गर्नुभएको थियो, त्यसरी नै अब भारतको गोर्खाहरूलाई तपाईँले अलिकति तपाईँको पहलमा तपाईँले नेतृत्व गरेर हाम्रो जुन चाहिँ आकाङ्क्षा जुन चाहिँ छ त्यो आकाङ्क्षालाई चाहिँ पुरा गर्ने एउटा सपना लिएर हामी तपाईँहरू हाम्रो आइडिआरएफ पार्टीबाट चाहिँ उठिदिनुपर्छ भनेर हामीले अस्ति 5 तारिक गएर उहाँलाई मेमोरेन्डम दिएको छौँ र उहाँले जुन चाहिँ यो हस्ताक्षर गरेर हामीलाई एकदमै एकदम सौहार्दपूर्ण उहाँहरूसँग बात भयो। करिब करिब 1.5 घन्टा हामी उहाँसँग बात गऱ्यौँ र उहाँले कतिवटा कुराहरू राख्नुभयो है, कतिवटा कुरा राम्रो पनि छ, कतिवटा दुःख लाग्दो कुराहरू पनि हामीले सुन्यौँ है। र हामीले भनेको छौँ तपाईँले सिक्किमलाई मात्रै नहेर्नुहोस् कि तपाईँ एउटा युग नारी, हामीले जस्तै युग पुरुष भन्छौँ, युग नारी, आज तपाईँले जुन चाहिँ एउटा गोर्खा जाति भारतमा बस्ने गोर्खा जातिहरूको लागि जुन काम गर्नुभएको छ, फेरि दोबारा सम्पूर्ण भारतभरि गोर्खाहरूलाई चाहिँ एकत्रित गरेर हाम्रो जुन चाहिँ भारतभरि बस्ने जति पनि गोर्खाहरू प्लस अन्य जातिहरूलाई समेटेर हामीले 540वटा सिटमा हामीले आउने दिनहरूमा, यही पालि त हामीले 80वटामा हामीले प्रतिनिधित्व गर्दैछौँ र आउने दिनहरूमा हामीले 15, 20, 25 वर्षभित्रमा हामीले हाम्रो लक्ष्यलाई लिएको छौँ। कारण किन भन्दाखेरि आज 30देखि 35 वर्षभित्रमा आज बीजेपीले आज कङ्ग्रेस सरकारको उसलाई आज उनीहरूले आन्दोलन नगरिकन, एजिटेसन नगरिकन आज रेभोल्युसन गरेर परिवर्तन गरे त हुँदै रहेछ त होइन। आज ममता दिदीले जुन चाहिँ टिएमसीको सरकार ममता दिदीले आज 35 वर्ष राज गरेको हाम्रो वामफ्रन्ट सरकारलाई आज के अरे एजिटेसन नगरी रेभोल्युसन गरेर परिवर्तन गर्दा हुँदै रहेछ त। अन्त why not हामी आज सबै गोर्खाहरू, भारतको गोर्खाहरू एक भएर चाहिँ हामी अगाडि बढ्दाखेरि चाहिँ बढेर हामी सरकार बनाउनु पक्षमा किन जानु? के आन्दोलनै गर्नुपर्ने, एजिटेसनै गर्नुपर्ने? एजिटेसन र वाक्य भयो, एजिटेसनले कहिले पनि डेस्टिनेसनमा पुग्दैन, डेस्ट्रोय मात्रै हुन्छ। र हामी समस्त जनताहरूलाई चाहिँ हामीले यो प्रस्ताव लिएर हामी आज तपाईँहरूको च्यानलबाट हामीले जनतालाई राख्दैछौँ के आज उहाँलाई हामीले यस चुनाव संसदीय चुनाव क्षेत्रमा उहाँलाई उठाउँदाखेरि के हामीले कुनै गल्ती गर्दैछौँ र उहाँहरूकोमा अझै उहाँभन्दा राम्रो क्यान्डिडेट छ भने हामीलाई भन्नुहोस्, हामीलाई राखिदियोस्, हामी त्यसलाई पनि हामी स्वागत गर्छौँ। तर हाम्रो आइडिआरएफको नजरमा चाहिँ हामीले भारतभरि जति पनि ठुलो ठुलो नाम भएर मात्रै हुँदैन, हामीलाई काम गर्ने मान्छे चाहियो। र जुन चाहिँ हाम्रो गुरुआमा दिल कुमारी भण्डारीले जुन काम गर्नुभएको छ त्यो सर्वविदित भारतमा बस्ने गोर्खादेखि लिएर विश्वमा बस्ने गोर्खाहरूलाई सबैलाई थाहा भएको कुरा हो है। र आज प्रत्येक नोटमा आज तपाईँ हामीले बोक्ने भारतभरि जति पनि गोर्खाहरूले जो अरू कम्युनिटीले पनि बोक्ने रुपियाँमा आज 1 रुपियाँदेखि लिएर 1000 रुपियाँसम्म लेखिएको छ हाम्रो भाषामा। यति ठुलो कुरा काम गर्नुभएको छ उहाँले, यति साह्रो योगदान दिनुभएको छ एउटा हाम्रो गोर्खा भारतीय गोर्खाहरूको लागि भनेपछि यसपालि चाहिँ भारतीय गोर्खाहरूलाई जगाउनुको लागि चाहिँ उहाँलाई हामीले र राखेको छौँ। र यो च्यानलको माध्यमबाट उहाँलाई पनि भन्छु, गुरुआमालाई पनि भन्छु कि तपाईँले यो हाम्रो विचारलाई चाहिँ यदि स्वीकार गरिदिनु भने चाहिँ सिक्किमलाई मात्रै नहेरेर भारतभरिको गोर्खाको एउटा तपाईँको एउटा के अरे सपोर्ट पाउनुहुन्छ। र हामी एउटा के कन्फिडेन्स छ, यदि दार्जिलिङको संसदीय क्षेत्रबाट यदि गुरुआमा आएर उठ्नुहुन्छ भने चाहिँ सायद उहाँसँग प्रतिद्वन्द्वी गर्ने व्यक्ति निस्किँदैन भने होला, हामी ठोकुवा गर्न सक्छौँ। यदि उहाँको विरुद्धमा यदि कुनै पनि आज गोर्खा जुन चाहिँ हामीले गोर्खा पठाउनुपर्छ, उहाँदेखि जतिको एबल क्यान्डिडेट चाहिँ हाम्रो अगाडि छैन र यदि उहाँभन्दा राम्रो एबल क्यान्डिडेट अरू पार्टीकोमा छ भने पार्टीले हामीलाई त्यो प्रस्ताव दियोस्। र यो कतिवटा कुराहरू छ। र आज त यत्रो समय तपाईँहरूले आज जुन चाहिँ तपाईँहरूको च्यानल कालिम्पोङमा आएर हामीले यो प्रथम आइडिआरएफको थ्रुबाट आज हाम्रो जुन चाहिँ डाक्टर क्रिस्टोफर जुन चाहिँ हुनुहुन्छ हाम्रो गोर्खा हो, उहाँको कुशल नेतृत्वमा र गुरुआमा जस्तो आज हामीले सांसदहरू पठाएर हामीले राम्रोसँगले पायो भने चाहिँ भारतको गोर्खाहरूको चाहिँ कल्याण भएर जान्छ भने हामी विश्वस्त छौँ। र यस्तै कतिवटा कुराहरू छ र हामीले कतिवटा यहाँनिर तपाईँको यहाँनिर अब हाम्रो कुन कुन राज्यमा हामीले कति कति उसहरू उठाउँदैछौँ यो तपाईँहरूलाई हामी दिन्छौँ है। र यो राष्ट्रिय पार्टी बनाउनु पनि हाम्रो राष्ट्रिय अध्यक्ष जुन चाहिँ डाक्टर क्रिस्टोफरलाई धेरै नै कतिपय 2007देखि लड्दै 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 गर्दाखेरि 14मा हामीले यो पञ्जीकृत गर्नु सफल भयौँ। 14मा पञ्जीकृत गरेपछि चाहिँ त्यसको बादमा 14मा चाहिँ अलरेडी एमपी इलेक्सन भइसकेको थियो र त्यति बेला हामीले चुनाव प्रतिस्पर्धा गर्नु सकेनौँ र एमएलएहरू त हामीले लड्यौँ। तर यो 2019को यो एमपी इलेक्सन चाहिँ हाम्रो प्रथम उसो हो है, प्रथम हामी लड्दैछौँ र 80वटामा लड्दैछौँ। र एउटा हाम्रो यसमा 1 नम्बर एजेन्डा हाम्रो अलग राज्य जुन चाहिँ आकाङ्क्षा छ र त्यसको चाहिँ हामीले 1 नम्बर मेनिफेस्टोमा चाहिँ राखिदिनुपर्छ भन्दा उहाँले हाम्रो यहाँको जुन चाहिँ प्रस्ताव, यहाँको जुन चाहिँ समस्या, यहाँ गोर्खाको जुन चाहिँ अप्ठ्यारोपना जुन चाहिँ हामी आज हामीले अस्तित्व खोजिरहेको छौँ, हाम्रो लडाइँ छ, अस्तित्वको लडाइँ छ, जात त बादको कुरा, हाम्रो अस्तित्वको लडाइँ छ। त्यो अस्तित्वलाई हामीले अगाडि अब खोज्दै खोज्दै जाँदाखेरि आज हामीले एउटा आइडिआरएफ एउटा जुन चाहिँ पाएको छौँ र यसको नेसनल सुप्रिमो पनि हाम्रो गोर्खै हुनुहुन्छ। र यति भन्दै आउने दिनहरूमा लोकसभामा यदि दार्जिलिङबाट हाम्रो गुरुआमाले यदि यो तपाईँहरूको मेसेज, तपाईँहरूको च्यानलको मेसेज दिनु, गुरुआमा यदि दार्जिलिङको सांसदबाट खडा हुनुभयो भने चाहिँ सायद उहाँसँग प्रतिद्वन्द्वी गर्ने कुनै पनि व्यक्ति छैन, आउँदैन पनि, र उहाँले चाहिँ भारी बहुमतले जित्छ भने हामी पूर्ण विश्वस्त छौँ भन्दै र यो कतिवटा कुराहरू अस्ति हामीसँग उहाँसँग गएर कतिवटा भेट्यौँ र मेरो भाइस प्रेसिडेन्ट हाम्रो मिङमा भाइलाई पनि एक दुईवटा कुरा राखिदिनु भन्ने म उहाँलाई निवेदन गर्छु। धन्यवाद।
नमस्कार, म Mingma Sherpa, Vice President IDRF Indian Democratic Republican फ्रन्टको North East Zone and North बेङ्गालको। ज्यादातर कुराहरू त हाम्रो दाजु सञ्जय ठकुरीज्यूले भनिसक्नुभयो होइन। अन्त मेन कुरो चाहिँ के भन्दाखेरि म उहाँलाई एकदमै हार्दिक एउटा हृदयबाट नै श्रद्धेय दाजु सञ्जय ठकुरीलाई म सेल्युट गर्न चाहन्छु तपाईँको च्यानल मार्फतबाट पनि, र दार्जिलिङ पहाडको मानिसहरूले, हाम्रो गोर्खे सन्तानहरूले पनि थाहा पाओस् कि जुन चाहिँ इन्डियन डेमोक्रेटिक रिपब्लिकन फ्रन्टको सेन्ट्रल कमिटीबाट चाहिँ उहाँको नाम अलरेडी नोमिनेट भएर यसपालि दार्जिलिङ पहाडको संसदीय क्षेत्रबाट चाहिँ तपाईँ उठ्नुपर्छ भनेर उहाँको नाम गइसकेको थियो। र पनि उहाँले त्यो कुरालाई हाम्रो पार्टीभित्रमा चाहिँ एउटा मन्थन गर्दाखेरि उहाँले भन्नुभयो, मभन्दा पनि अलिकति विज्ञ व्यक्तिहरू, मभन्दा पनि एउटा जातिको निम्ति चाहिँ राम्रो हाई लेभलमा सोचेर काम गर्ने व्यक्तिहरू छ। त्यस कारणले गर्दाखेरि हाम्रो चिन्तन मनन गर्दा उहाँकै मुखवृन्दबाट चाहिँ श्रीमती दिलकुमारी भण्डारीको नाम उहाँले हामीलाई दिनुभयो र हामीलाई एकदमै त्यो नाम एकदम गहिरोमा पनि एकदम राम्रो लाग्यो र हामी उहाँसँग गएर भेटघाटहरू गयौँ। अनि त्यो 1-1.5 घन्टाको भेटघाट एकदम सौहार्दपूर्ण भयो। अन्त हामीले चाहिँ उहाँलाई एउटा प्रस्ताव चाहिँ राखेका छौँ। अब ज्यादातर कुराहरू त उहाँले नै अघिबाटै भन्नु भइसक्यो हाम्रो दाजुले। म यहाँ तपाईँहरूलाई हामीले के चाहिँ उहाँलाई कस्तो प्रकारको प्रस्ताव चाहिँ राखेका थियौँ, यो म तपाईँहरूको यस च्यानल मार्फतबाट जनतालाई, हाम्रो मानिसहरूलाई पढेर सुनाउन चाहन्छु। यसमा लेखिएको छ, Address Indian Democratic Republican Front समक्षमा श्रीमती दिलकुमारी भण्डारी माननीय अध्यक्ष सिक्किम सङ्ग्राम परिषद एवं सम्माननीय भूतपूर्व सांसद सिक्किम राज्य भारत। विषय 16वां दार्जिलिङ संसदीय लोकसभा क्षेत्रको उम्मेदवारीको निम्ति अनुरोध पत्र। माननीय महोदय, यहाँको कुशल कार्यदक्षताको महान प्रशंसा गर्दै म Shri Sanjay Thakuri, President Indian Democratic Republican Front North Bengal and North East Zone IDRF राष्ट्रिय पार्टी भारतको पक्षबाट यो विस्तार गर्दछु कि यहाँको पूर्वकालदेखि आज पर्यन्त धेरै धेरै प्रशंसनीय कार्य मान्न नगरेर भारतभरि बसेका रैथाने नेपाली भाषी सन्तानको हितको निम्ति बौद्धिक, नैतिक र सामाजिक रूपले अति यत्न सहेर खुबै कष्ट र परिश्रम गरेर भारतको संविधानको 8औं अनुसूची अन्तर्गत नेपाली भाषालाई मान्यता प्राप्त गराइएकोमा अति नै गौरवतापूर्वक हर्ष प्रकट गर्दै पुण्यको काम भएको हामी समस्त नेपाली भाषीले गुण मानेको कटु सत्य सर्वविदितै छ। अत यसको अतिरिक्त अझ पनि यस्ता पुण्य कार्यको महान अपेक्षा राख्दै यहाँ समक्ष अनुमति चाहन्छु कि तपाईँ एक महान हस्तीको अगुवाईमा हाल सम्पन्न हुने 16वां दार्जिलिङ लोकसभा संसदीय क्षेत्र दार्जिलिङको उम्मेदवारीको निम्ति प्रस्तावना सहित विनम्र निवेदन गर्दछौँ। यहाँको आगमनले अझ पनि हाम्रो संवैधानिक पक्षमा बितेका र रहेका धेरै राजनैतिक पहल अनुरूप हाम्रो कल्याण अवश्य हुनेछ भनी दृढ विश्वास र आश्वस्त लिँदै यहाँको जुनाफमा पत्राचार गर्दछौँ। उपरान्त हाम्रो पार्टी मार्फत यहाँको उम्मेदवारी अनुरूप चाहिने चौतर्फी सहभागिता माथि हामी पूर्ण रूपले वहन गर्ने प्रतिबद्धता लिँदै कठोर सङ्कल्पसहित वचन जनाउँदछौँ। कृपया हाम्रो उद्देश्य र आकांक्षालाई साकार पार्न उचित निगाह राखिदिनुहुनेछ भनी आश्वस्त छौँ। कृपया निगाह रहोस्। सधन्यवाद। तपाईँको विश्वासी श्री सञ्जय ठकुरी, प्रेसिडेन्ट IDRF Darjeeling. यो उहाँले यो लेटरलाई रिसिभ पनि गरिदिनु भएको छ है। र अब यस्तै कुराहरूले गर्दाखेरि अब आज चाहिँ हामी भारतवासीहरू जो चाहिँ हामी गोर्खे सन्तानहरू छौँ, हामी सायद निदाइरहेका छौँ होला र।
फेरि पनि एउटा आइडिआरएफको एउटा ब्यानरबाट चाहिँ हैन हाम्रो एउटा सिम्बोलिक पर्सन भनौँ, हाम्रो विभूति, हाम्रो चाहिँ एउटा सर्वोच्च, हाम्रो जन्मिँदादेखि हाम्रो भाषालाई चाहिँ तपाईको भारतको संविधानभित्र हैन एउटा मान्यता दिलाउन सक्ने उहाँ जस्तो चाहिँ हामीले अर्को क्यान्डिडेट पाउन सक्दैनौँ। र यसै च्यानल मार्फत सबैजनालाई म निवेदन गर्दछु कि सङ्घीय ढाँचामा उहाँलाई हामी एउटा रिक्वेस्ट गरौँ, मनाउँ र उहाँलाई यसपालिको दार्जिलिङको लोकसभा चुनावमा चाहिँ उहाँलाई खडा गरौँ भनेर।